नमस्ते, म चन्द्रप्रसाद जैसी यतिखेर अफ्रिका साउथ सुडानबाट उपस्थित भएको छु र आज हजुरहरू समक्ष एउटा मोटिभेसनल स्पिच ल्याएर आएको छु र यो अवसर जुटाइदिनु हुने हाम्रो जितेन्द्र खड्का सरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हजुरलाई मेरो यो मोटिभेसनल स्पिच ल्याएको कस्तो लाग्छ, के छ, सुझाव र प्रतिक्रिया दिनुहोला भन्ने पनि आशा गरेको छु र म सुरु गर्न चाहन्छु। मानिसले जीवनलाई यति सस्तो ठानिदिन्छ जब जीवन उसैको अधीनमा हुन्छ। उसलाई जीवनको महत्त्व त त्यतिखेर हुन्छ जतिखेर आफ्नो जीवनको मूल्य र महत्त्व अरूकै अधीनमा रहेको हुन्छ। यदि मानिसले जीवनको परिचय दिन सक्थ्यो भने सायद जो कसैले पनि घृणा र ईर्ष्या गर्दैन थियो होला। जीवनमा बाँच्ने रहर त त्यसलाई हुन्छ जसले धन, रूप, घमण्ड र ईर्ष्या गर्दछ, ताकि मृत्यु सत्य छ भन्ने कुरा बिर्सिरहेको हुन्छ। मानिसले जीवनमा सुख र शान्तिको लागि कति दौडधुप गरिरहेको हुन्छ, जुन आफैसँग छ भन्ने कुरा पनि बिर्सिरहेको हुन्छ, ताकि हाँसो ओठमा छ, आँसु आँखामा छ। जिन्दगी यस्तो यात्रा हो जुन समय, स्थान र परिस्थितिसँगै मोड बदलिदिन्छ। न उसले निश्चित गन्तव्य छ, न गन्तव्यसम्मको समय छ। कति मानिसहरू पद पैसा प्राप्त गरिसकेपछि आफ्नो धरातल बिर्सिने गर्दछन्। त्यस्ता मानिसले पद र पैसा कमाउन त सक्लान्, तर साथ र समर्थन कहिल्यै कमाउन सक्दैनन्। धन्यवाद।